रवि लामिछानेको पक्षमा बोल्दै पूर्व न्यायाधीश सुशिला कार्कीले भनिन्, रवि लामिछानेलाई रातारात एक स्थानबाट अर्को स्थानमा सारिनु मानव अधिकारको उल्लङ्घन हो। उनले प्रश्न गरिन्, खै कहाँ गयो रवि लामिछानेको मानव अधिकार? यो त हामीलाई पनि लाज शरम लाग्नुपर्ने विषय हो। दर्शकबिन, पूर्व न्यायाधीश सुशिला कार्कीले सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रातारात एक स्थानबाट अर्को स्थानमा सारिनु मानव अधिकारको उल्लङ्घन भएको टिप्पणी गरेकी छन्। उनले शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै यस्तो बताएकी हुन्। उनले भनेकी छन्, एउटा मान्छेलाई कतिपटक अदालतमा लिन्छौ, 2-3 दिनमा अदालत परिवर्तन भएको भएछ। यो त हामीलाई पनि लाज शरम लाग्नुपर्ने विषय हो। एउटै मान्छेलाई अदालतमा हाजिर गराएको गराएछ, त्यो मान्छेको मानव अधिकार कहाँ गयो? कहिले सुतिरहेको मान्छेलाई उठाएर झाकल झुकल पार्दै अदालतमा हाजिर गराएको छ, कहिले यो अड्डामा हाजिर गराएको छ, कहिले त्यो अड्डामा हाजिर गराएको छ। यो त रवि लामिछानेको मानव अधिकारको ठाडै उल्लङ्घन भयो भन्दै पूर्व न्यायाधीश डाक्टर सुशिला कार्कीले टिप्पणी गरेकी छन्।
एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। तपाईँहरू भन्नु होला अदालतले के हेरेको छ? अदालतको एउटा के हुन्छ भने टाइम हुन्छ उसले हेर्ने, उसले हेर्न परेपछि अदालतले हेर्छ, नहेर्ने होइन। किनभने न्यायाधीशहरूले आफूलाई दुर्गन्धित हुने गरी, कोही कोही न्यायाधीशलाई छोडेर सबै न्यायाधीशले दुर्गन्धित हुने गरी काम चाहिँ गर्दैन।
रवि लामिछानेलाई गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरिएको थियो। रवि लामिछानेले पोखरासहित बुटोल, पर्सा, चितवन र काठमाडौँमा पनि बयान दिइसकेका छन्। सुरक्षाको कारण देखाउँदै रवि लामिछानेलाई मङ्सिर 19 गते राति चितवनबाट पोखरा ल्याइएको थियो। सो क्रममा रवि लामिछानेलाई सुत्न समेत नदिएर मादक पदार्थ सेवन गरेका प्रहरीहरूले झाकल झुकल पार्दै रातारात पोखरा लगेको खबरहरू बाहिरिएको थियो। त्यस लगत्तै ज्ञानेन्द्र शाही, डाक्टर बाबुराम भट्टराई लगायतका शीर्ष स्तरका नेताहरूले रवि लामिछानेलाई भेटेर उनको मानव अधिकार उल्लङ्घन भएको कुरा पुष्टि गरेका थिए। त्यसपछि ठुला ठुला कानुनविद, संविधानविद र केही न्यायाधीशहरूले समेत रवि लामिछानेको मानव अधिकारको ठाडो उल्लङ्घन भएको भनेर विश्लेषण गरेका थिए। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेकी पत्नी निकिता पौडेलले राष्ट्रिय मानव अधिकार आयोगमा समेत दिएका थिए।
पुगेर उजुरी
राष्ट्रिय मानव अधिकार आयोगकी प्रमुख नितु गर्तौला सहितको टोली आएर रवि लामिछानेको मानव अधिकार हनन भएको विषयमा बुझेका थिए। त्यसपछि राष्ट्रिय मानव अधिकार आयोगले केही प्रहरी प्रमुखहरूलाई त्यहाँ बोलाएर बयान समेत लिएको थियो भने प्रहरी आइजिपी बसन्त बहादुर कुँवरलाई समेत बयान लिएको थियो। दर्शकबिन, यतिबेला डाक्टर सुशिला कार्कीले रवि लामिछानेको मानव अधिकार हनन भएको विषयमा सशक्त रूपमा आवाज उठाएकी छन्। डाक्टर सुशिला कार्की नेपालको पहिलो महिला न्यायाधीश पनि हुन्। पूर्व न्यायाधीश समेत रवि लामिछानेको पक्षमा बोलिरहँदा सरकारले भने किन प्रतिशोधको भावनाले हेरिरहेको छ, यो रवि समर्थकहरूको प्रश्न रहेको छ। रवि लामिछानेको मानव अधिकार हनन भएको विषयमा सत्तारूढ दलका नेताहरूले भने असन्तुष्टि व्यक्त गर्दै आएका छन्। हुन त आइजिपी बसन्त बहादुर कुँवरको ठाडो निर्देशनमा रवि लामिछानेको मानव अधिकार हनन हुने गरी दुर्व्यवहार गर्ने, भित्रभित्रै सबै मिल्ने अनि रवि लामिछानेलाई फसाउने सेटिङ मिलाउने उनीहरूले असन्तुष्टि व्यक्त पनि किन नगरून्। यसबीच बिहिबार कास्की जिल्ला अदालतले रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यस्तै सामाजिक सञ्जालमा निकै चर्चित निकोलस भुसालले समेत रवि लामिछानेलाई भेटेका छन् र त्यहाँ रवि लामिछानेलाई बस्नको लागि एउटा रुम दिएको, सबै कुरा ठिकै भएको र पहिले पहिले जस्तो मानव अधिकार नै उल्लङ्घन हुने गरी दुर्व्यवहार नगरिएको उनले बताएका छन्। आफूले त्यहाँको रवि लामिछानेको फोटो समेत लिएको र केही समयपछि सार्वजनिक गर्ने कुरा उनले बताएका छन्। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर उनीमाथि सरकारले अन्याय र दमन गरेको कुरा निकोलस भुसालले बताएका छन्।
अहिले के छ भन्दाखेरि चाहिँ बाहिर हामीले जुन तरिकाले अलिकति धेरै नै दमन भएको जस्तो, तर भित्र हेर्दाखेरि चाहिँ एउटा कोठा दिएको रहेछ उहाँलाई बस्नलाई छुट्टै। मसँग फोटो पनि छ, म बिस्तारै त्यसलाई पनि गर्छु, सार्वजनिक पनि गर्छु। अनि अर्को कुरा भनेको चाहिँ जो भनौँ न, व्यवहारहरू पनि त्यस्तो नराम्रो चाहिँ छैन, तर आफैमा स्ट्रेसफुल सिचुएसन चाहिँ एउटा छ है।
अस्ति दिन पोखरा चितवनबाट यहाँ ल्याउँदाखेरिको त अलिकति दुःखद नै कुरा हो, तर यहाँभित्र राखिसके पछाडि चाहिँ पुलिसले गरेको व्यवहार र सबै कुराहरू चाहिँ सन्तोषजनक नै लाग्यो।
दर्शकबिन, पूर्व न्यायाधीश सुशिला कार्कीको भनाइप्रति तपाईँको धारणा के रहेको छ? आखिर पूर्व न्यायाधीशसम्म रवि लामिछानेको पक्षमा बोलिन् भने सरकारको रवि लामिछानेलाई दुःख दिने नियत नै हो भन्ने कुरा पुष्टि समेत भइसक्छ। तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।